भोजपुर टेम्केमयु गाउँपालिका 3 मेसपाङको सडकको करिब 60-70 मिटर लम्बाइ भाँसिएर यातायात सञ्चालनमा अवरोध सिर्जना भइरहेको छ।
भोजपुरकै सुदूर उत्तरी भेग साल्पा सिलिसो गाउँपालिकालाई जोड्ने इर्खा खोला माथिको एकमात्र पक्की मोटरेबल गौडेनी पुल पहिरो सहितको बाढीका कारण पुलको दुवै साइडको भाग क्षतिग्रस्त भई पुलको दुवै साइडको भागबाट बाढी खोला बग्ने क्रम जारी भएको हुनाले गौडेनी पुलको तत्काल संरक्षण गर्नुपर्ने भएकोले म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
साउन 16 गते आएको भीषण वर्षातले भोजपुरको धेरै स्थानमा बाढी पहिरोको कारण क्षति पुगेको छ।
त्यति मात्रै नभएर सभामुख महोदय, बाढीका कारण साल्पा सिलिछोको वडा नम्बर 6, 4, 3, 1 र षडानन्द नगरपालिका भोजपुरको 2 र 1मा निर्माणाधीन संरचना खेतीबालीमा व्यापक क्षति पुग्नुका साथै माथिल्लो इर्खा खोला जलविद्युतमा कार्यरत 12 बर्दिया नगरपालिका बर्दिया घर भएका दुई मजदुर रमेश थारू र श्याम थारूको बाढीले बगाएर मृत्यु भएको साथै सोही जिल्लावासी अर्का मजदुर।